ललितपुरको निम्न मध्यम परिवारमा जन्मिएकी लक्ष्मी बर्देवा काठमाडौँको गौरीघाटमा हुर्किन्। तीन दिदीबहिनीमा जेठी उनी पढाइमा तेज थिइन्। पढाइसँगै अतिरिक्त क्रियाकलापमा पनि सधैँ अब्बल ठहरिन्थिन्। अतिरिक्त क्रियाकलाप अन्तर्गत नाटक, कविता, वक्तृत्व कला लक्ष्मीको रुचिको विषय थियो। कविता लेखनमा उनी अहिले पनि सक्रिय छिन्। यद्यपि विद्यालयमा कसैले भविष्यमा के बन्ने भनेर सोद्धा त्यति बेला ठ्याक्कै जवाफ नभएको उनी सुनाउँछिन्। यो बन्छु भन्ने भएन, तर डाक्टर देखे डाक्टर जस्तै, टिभी हेरे समाचार वाचिका जस्तै बन्न मन लाग्थ्यो। लक्ष्मी सुनाउँछिन्, तर कलाकार नै बन्छु भन्ने चाहिँ मैले कहिले पनि सोचेकी थिइनँ। माला चलचित्रमा अभिनय गर्नका लागि लक्ष्मी सुरुवातमा राजी भएकी थिएनन्। विद्यालय स्तरमा नाटक खेलेको उनकी आमालाई अत्यन्तै मन पर्यो। चलचित्रमा काम गर्न आमाले नै हौसला दिइन् र अभिनयका लागि राजी बनाइन्। माला चलचित्रमा लक्ष्मीको रोल सानो थियो, तर त्यसमा काम गरेपछि उनको मन रमायो। अभिनय आफ्नो क्षेत्र हो भन्ने लाग्यो। अभिनयमा एकाएक अभिलाषा बढेर गयो। अन्य व्यक्तिले राम्रो अभिनय गर्ने रहेछौ, अभिनय सिक्यौ भने अझ राम्रो हुन्छ भन्दा उनमा आत्मविश्वास पलायो। अभिनय त सिक्ने, तर कहाँ? लक्ष्मीले त्यति बेला थिएटरबारे सोधीखोजी गरिन्। एक्ट स्टुडियोका दुईजनाको नम्बर पत्ता लगाइन्। त्यसमध्ये एक थिए कलाकार आसन्त शर्मा। उनीलाई फोन गरिन्। त्यहाँ बिहान क्लास हुँदो रहेछ। लक्ष्मीको बिहानमै कलेज लाग्थ्यो। एक्ट स्टुडियोमा दिउँसोको सेसन सुरु हुन समय लाग्ने भयो। तर पनि लक्ष्मीले आसन्तलाई निरन्तर फोन गरिरहन्। एकदमै रुचि छ भनेर निरन्तर फोन गरेर हैरान पारेकी थिए। अभिनय सिक्ने अभिलाषाको त्यो क्षण सुनाउँदै उनी भन्छन्, पछि त उहाँले फोन उठाउनै छोड्नुभयो। प्रदर्शनमा आएका चलचित्रहरूमध्ये उनले अधिकांश चलचित्रहरूमा सहायक भूमिकामा काम गरिन्। तर सहायक भूमिकाबाटै उनले मुख्य भूमिकामा प्रस्तुत हुने कलाकारले भन्दा धेरै चर्चा आर्जन गरिन्। यसरी अभिनयको बलले सहायक भूमिकाबाटै चिनिन सक्ने सामर्थ्य राख्नु लक्ष्मीको विशेषता बन्यो। केही समयपछि आसान्तले नै लक्ष्मीलाई फोन गरे। त्यो फोन अभिनय सिक्नका लागि नभएर रिहर्सल हेर्न आउनका लागि रहेछ। हेरेर पनि धेरै कुराहरू सिक्न सकिन्छ, समय मिलाएर आउनु भन्दै फोन गरेका थिए। लक्ष्मी नाट्यशाला पुग्दा उम्बुल्यान्डको मुठभेड नाटकको रिहर्सल भइरहेको थियो। पहिलो दिनको दृश्य उनले अझै बिर्सेकी छैनन्। लक्ष्मी सुनाउँछिन्, रिहर्सल हेर्न पाउँदा निकै खुसी भए। त्यसपछि निरन्तर नाटक रिहर्सलमा पुग्न थाले। आसन्तलाई सहयोग गर्नु लक्ष्मी बर्देवाको अर्को जिम्मेवारी थियो। कलाकारहरूलाई खाजा ल्याइदिने, पानी ल्याइदिने, सरसफाई गर्ने गर्थिन्। लक्ष्मी सुनाउँछन्, आफ्नो कामसँगै रिहर्सल पनि ध्यान दिएर हेर्थे। त्यहाँबाट सिकेका कुराहरू आफूमा लागू गर्दै गए। एउटा संयोग जुर्यो, रिहर्सलकै क्रममा एकजना अर्को क्यारेक्टर चाहियो। लक्ष्मीले नाटकको स्क्रिप्ट कैयौँ पटक पढिसकेकी थिइन्। उनलाई हरेक संवाद कण्ठस्थ थियो। लक्ष्मीलाई निहालिरहेको आसन्तले आवश्यक क्यारेक्टरमा उनलाई नै आग्रह गरे। नाटक खेल्ने अवसर त मिल्यो, तर स्टेजमा नाटक गर्ने अनुभव पहिलो थियो, जसले गर्दा लक्ष्मीलाई निकै डर लाग्यो। आसन्तले नै लक्ष्मीलाई हौसला बढाइदिए। सो नाटकमा लक्ष्मीले खुसी साथ अभिनय गरिन्, तर नाटक सकिने दिन आएपछि उनको चिन्ता बढ्दै गयो, यसपछि के गर्ने होला? नाटकको माहौलबाट टाढिन नपरोस् भन्ने उद्देश्यले उनले मण्डला थिएटरमा स्वयंसेवक बन्न खोजेकी थिइन्, तर मिलेन। केही महिना लक्ष्मी फुर्सदिलो भएर घरमा बस्नु पर्यो। घरमा बस्दा उनलाई निकै तनाव हुन्थ्यो। यता मण्डला थिएटरमा अभिनय प्रशिक्षण सुरु हुँदै थियो। त्यहाँ पुगेर अडिसन दिइन् र छनौट भइन्। तर अभिनय सिक्न धेरै पैसा लाग्ने भयो। त्यो कसरी जो गर्ने विषयले उनलाई निकै सतायो। अन्ततः मण्डलाले आधा रकम छात्रवृत्ति दिने भयो। अन्य पैसाको जो गरेर उनी अभिनय सिक्ने भइन्। सुनिल पोखरेलसँग उनी प्रशिक्षण लिन थालिन्। प्रशिक्षण चलिरहेकै समयमा सुनकेसरी नाटकमा अभिनय गर्ने मौका पनि पाइन्। त्यसपछि लक्ष्मीले नाटकमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन। जार, माथा पञ्चर, कथा एक्सप्रेस, बाह्र दुर्वासा नाटकले लक्ष्मी बर्देवालाई अब्बल कलाकारको रूपमा स्थापित गरिदियो। लक्ष्मी बर्देवाले नाटकमा अभिनय गर्न लागेको 4 वर्ष बितिसकेको थियो। यही समयमा उनलाई एउटा फोन आयो। त्यो फोन थियो निर्देशक रामबाबु गुरुङको। चलचित्र घामपानीका लागि लक्ष्मीलाई अफर आयो।
सिनेमा आर्टको प्रस्तुति रहेको चलचित्रको निर्माता थिए रामबाबु गुरुङ। लक्ष्मीले सो चलचित्रमा अभिनय गरिन्। दर्शक शुभचिन्तकबाट राम्रो प्रतिक्रिया पाइन्। त्यसपछि उनलाई एकपछि अर्को चलचित्रबाट अवसरहरू आउन थाल्यो। मिस्टर झोले, जालो, कागजपत्र, डम्बरुको डन्डी बियो, बुलबुल, सेल्फी किङमा लक्ष्मीले अभिनय गरिसकेकी छिन्। बुलबुल चलचित्रमा टेम्पो चालकको भूमिकामा देखिएकी लक्ष्मी बर्देवाको औधी प्रशंसा भयो। प्रदर्शनमा आएका चलचित्रहरूमध्ये उनले अधिकांशमा सहायक भूमिकामा काम गरेकी छिन्। तर सहायक भूमिकाबाटै उनले मुख्य भूमिकामा प्रस्तुत हुने कलाकारले भन्दा बढी प्रशंसा पाउँदै गइन्। यसरी अभिनयको बलले सहायक भूमिकाबाटै चिनिन सक्ने सामर्थ्य राख्नु लक्ष्मी बर्देवाको छुट्टै विशेषता बन्यो। तपाईको अभिनयको रहस्य के हो, धेरैले लक्ष्मीसँग जिज्ञासा राख्ने गर्छन्। म क्यारेक्टर, स्क्रिप्ट र टिम हेर्छु अनि आफ्नो बलबुत्ताले काम देखाउने पाटो कतिको छ त्यो पनि हेर्छु। अभिनयको छनौटबारे लक्ष्मी बर्देवा सुनाउँछिन्। यसो त लामो भूमिका भएको कमजोर क्यारेक्टर भन्दा बलियो भूमिका भएको छोटो क्यारेक्टरमा आफ्नो ध्यान जाने लक्ष्मी सुनाउँछिन्। स्क्रिप्ट उनलाई एकपटक पढेर हुँदैन, दुई तीन पटकसम्म दोहोऱ्याइ तेह्र्याइ पढ्ने गर्छिन्। स्क्रिप्ट पढिसकेपछि आफ्नो क्यारेक्टरलाई लिएर निर्देशकको भ्यू बुझ्छिन्। नाटक र चलचित्रमा मात्रै होइन, लक्ष्मीले थुप्रै छोटा चलचित्रहरूमा पनि अभिनय गरेकी छिन्। पृथक खालका म्युजिक भिडियो र सोही खालको अभिनयको कारण उनले एकपछि अर्को म्युजिक भिडियोमा समेत काम गरिरहेकी छिन्। खासमा लक्ष्मी बर्देवा म्युजिक भिडियोमा चिनिएको दयाहाङ राईसँगको अभिनयमा परानै दिन्छु गीतले हो। त्यसपछि जे पनि सौला भन्ने गीतले पनि उनलाई अब्बल कलाकारको रूपमा स्थापित गरिदियो। परानै दिन्छु भन्ने गीतको म्युजिक भिडियो लक्ष्मीकै कन्सेप्टमा तयार भएको हो। जे पनि सहुला लक्ष्मीकै निर्देशनमा तयार बनेको गीतको म्युजिक भिडियो हो। जे पनि सहुलामा लक्ष्मीको अपोजिटमा देखिएका कलाकार जीवन भट्टराई उनको आफ्नै श्रीमान हो। केही वर्षअघि लक्ष्मी र जीवन वैवाहिक सम्बन्धमा बाँधिए। जीवन पनि नाटक र चलचित्रमा उत्तिकै रुचाएका कलाकार हुन्। यो रियल जोडीले थुप्रै म्युजिक भिडियोहरूमा जोडीको भूमिकामा अभिनय गरिसकेका छन्। आफ्नो अभिनय यात्राबाट सन्तुष्ट रहेको लक्ष्मी बर्देवा बताउँछिन्। मैले यो आफूले खुसी पाएको क्षेत्र हो, सन्तुष्ट पनि छु, उनी उत्साहित हुँदै सुनाउँछिन्। आम्दानीको हिसाबले पनि हिजोभन्दा आज सहज हुँदै गइरहेको छ। भविष्यमा नाटक र चलचित्रमा पनि निर्देशन गर्ने सोच लिएकी लक्ष्मीले पत्रकारिता र राजनीति शास्त्रमा स्नातक गरेकी छिन्। अभिनय यात्राका क्रममा कलाकारिता मात्रै नभई धैर्यको पाठ सिकेको लक्ष्मी बर्देवा सुनाउँछिन्। यसैले विषम परिस्थितिहरूमा पनि धीर रहनु नै सफलताको रहस्य मान्ने लक्ष्मीको निचोड रहेको छ। आज भोलि सफलता खोजेर हुँदैन, आफू इमान्दार भएर काम गर्ने हो भने एक दिन अवश्य पनि सफल भइन्छ।